बल
रवि लामिछानेको पक्राउ पनि एक ढङ्गको ट्रायल हो। त्यसो भए
होइन, अस्तिको त्यही हो। र कता कता मैले के देखिरहेको छु भनेपछि
पक्राउ गर्ने तयारी नै चाहिँ थिएन।
अस्तिको थियो जस्तो मलाई लाग्दैन, अस्तिको थिएन।
तर त्यसो भए त यो त यस्तो पनि भन्न सकियो नि, कतिपय मान्छेले पक्राउ गर्न रवि लामिछाने खोजेको थियो तर सरकारले सकेन, त्यत्रो सयौँ कार्यकर्ता उपस्थित भए, शुभचिन्तक स्थिति भए, रवि लामिछानेको शक्तिले गर्दा सरकार ब्याक हट्यो, यो भन्ने कुरालाई चाहिँ कतिको बल पुग्छ?
होइन, त्यो ब्याक भएको होइन, यसो
दसैँको आसपासमा अब यो घटस्थापनाको आसपासमा उनी पक्राउ पर्ने सम्भावना हो। अब
होइन, देखिन्छ नि उहाँको बडी ल्याङ्ग्वेज तपाईँ हेर्नुहोस्, उहाँले जुन बोलिराख्नु भएको छ हेर्नुहोस्, के देखिन्छ भनेपछि जुन एउटा आत्मग्लानी हुन्छ नि, एउटा के न के गल्ती गरेको छु भन्ने कुरा छ नि, त्यो देखिन्छ उहाँमा।
त्रास हो, डर हो, त्रास हो उहाँमा।
त्यो होइन, आइजिपीको कुरा छोड्नुहोस्, प्रधानमन्त्रीले के भन्नुभएको छ त्यो बेला भन्नुहोस् त?
आइजिपी पनि चुक्नु भएको त्यो भन्नुहुन्थेन। प्रधानमन्त्री भन्नु, प्रचण्डले भन्नुभएको छ।
हो, पिएमले भन्नुभएको। त्यसले गर्दा के भनेपछि त्यो बेलाको सरकारले दबावमा आएर, गृहमन्त्रीको दबावमा आएका कुराहरू हुन् कि यिनीहरू।
हो ए।
म त इभन के भन्छु भने तपाईँको जुन यी अनुसन्धान छन् नि, यी अनुसन्धान भनेको अनुसन्धान हुनुपर्छ।